नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दुई राप्रपा एकताको चर्चा गत हप्ता निकै नै चल्यो र लगभग राप्रपा र राप्रपा नेपालबीच एकता हुने निश्चित पनि भयो र तर केही घण्टामा नै यी दुई पार्टीको एकता भताभुङ्ग भयो र यतिखेर यी दुई पार्टी एकताको प्रसङ्ग फेरि बिस्तारै सेलाउँदै गएको छ। सरकार परिवर्तन भइसकेपछि सरकारमा प्रतिनिधित्व गर्ने विषयले यी दुई राप्रपा एकताको अन्तिम टुङ्गोमा पुगेर पनि एकता हुन नसकेका हुन् र सरकारमा जाने र नजाने विषयले प्राथमिकता पाउँदा दुई राप्रपा एकताको अन्तिम चरणमा आएर रोकिएको र त्यो सँगसँगै अब राप्रपा नेपाल र राप्रपा बीचको एकता कहाँ पुग्यो र अबको समसामयिक राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्दैछ र त्यो सँगसँगै संविधान कार्यान्वयनका विषयमा पनि आज हामी छलफल गर्दैछौँ। राप्रपाका नेता जयन्त चन्द, जो पूर्व मन्त्री समेत हुनुहुन्छ र राप्रपाका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दका जेठा सुपुत्र पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लगभग एकताको अन्तिम चरणमा आइपुगेर पत्रकार सम्मेलनको तयारी पनि पुरा भइसकेपछि दुई राप्रपा एकता एकाएक भाँडियो। यो एकता भाँडिनुको पछाडि तपाईँहरू त एकताको पक्षधर हुनुहुन्छ, के कारण देख्दै हुनुहुन्छ? आन्तरिक, बाह्य कि आर्थिक चलखेल?
यहाँले पत्रकार सम्मेलनको कुरा गर्नुभयो, त्यति मात्रै होइन, 25 गते हाम्रो दुवै राप्रपा र राप्रपा नेपालको एकताको घोषणा सभाको नै आयोजना त्यो चाहिँ 25 गते गर्ने भनेर त्यो मिति पनि फिक्स भइसकेको थियो। र यस बीचमा अब विभिन्न कारणले गर्दाखेरि 24 गते अब त्यो जुन करिब करिब भइसकेको एकता 24 गते गएर खलबलियो। त्यसमा विभिन्न कारणहरू छन्, तर अब त्यसमा मैले जान चाहन्न।
होइन, अहिले आम नागरिकलाई एउटा चासोको विषय छ, किनकि एकता भोलि गर्ने अथवा एकता सभा नै गर्ने भनेर सबै मिति तय गरिसके पछाडि अथवा विधानमा पनि संशोधन गरिसकेपछि र पार्टीको नेतृत्व कसरी गर्ने भनेर व्यवस्था समेत गरिसकेपछि पार्टी एकता नहुनुको पछाडि त कम्तीमा पनि केही न केही गम्भीर घटनाक्रमहरू त छन्।
होइन, छन् ती, मैले यहाँलाई छन्, तर फेरि हाम्रो दुइटै पार्टी एकीकरण गर्ने भनेर पार्टीका कार्यकर्ताहरूको तमाम कार्यकर्ताहरूको र राप्रपाका शुभेच्छुकहरूको, भोटरहरूको चाहनालाई जीवित राख्न यो दुईटा पार्टी जुन मिल्ने चाहना हो त्यसलाई चाहिँ मूर्त रूप दिनुको लागि फेरि हामीले राप्रपाका केन्द्रीय सदस्यहरू र अन्य विभिन्न पदाधिकारीहरू, विभिन्न भातृ र वर्गीय सङ्गठनका साथीहरूले दुईटै राप्रपालाई कुनै पनि हालतमा एकीकृत गर्नुपर्छ भन्ने प्रयास सुरु भइसकेको छ।
छन्, पक्कै पनि छन्। यो एकता अभियान रोकिसकेपछि पनि तपाईँहरू लोकेन्द्र बहादुर चन्द र कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल र राप्रपाभित्रका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द समूह भने जसरी पनि एकता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ र तपाईँहरू अहिले हस्ताक्षर अभियानमा पनि हुनुहुन्छ, होइन?
होइन, दुईटा पार्टी बीच समूहभन्दा पनि राप्रपा र राप्रपा नेपाल बीच जुन करिब करिब भइसकेको एकता चाहिँ त्यो स्थगित भयो, त्यसलाई त्यो चाहिँ एकतालाई मूर्त रूप दिनुपर्छ कुनै पनि हालतमा भनेर हामीले अभियान सुरु गरेका छौँ र त्यो चरणमा हामी अहिले अगाडि बढिरह।
राप्रपा नेपाल सरकारमा सहभागी कुनै पनि हालतमा हुनु हुँदैन यो सरकारमा भन्ने अडानमा थियो र जुन दिन तपाईँहरूको एकता घोषणा सभा हुँदै थियो त्यसको अघिल्लो दिन साँझ नै प्रधानमन्त्री पुष्पकमल दाहालले फोन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणालाई तपाईँको भागमा परेका दुईवटा मन्त्रालयमा दुईजना मन्त्रीको नाम पठाइदिनु भनेपछि उनले नाम पठाए, विक्रम पाण्डे र दीपक बोहरा मन्त्री भए। त्यसपछि एकता प्रक्रिया बाँडियो।
होइन, त्यतिले मात्रै होइन, अब यो जुन मन्त्रीमण्डलमा पठाएर जुन यो एकता भाँडियो भन्ने कुरा छ त्यो होइन, त्यहाँ अरू पनि धेरै कारणहरू छन्। र अब मन्त्रीमण्डलमा गइसकेर मात्रै भाँडिएको भए त जुन एकताको प्रयास अहिले हामीले यसलाई पुनर्जीवित गरेका थियौँ त्यो हुन नपर्ने थियो, त्यो ठुलो इस्यु रहेन।
त्यसो भए पशुपति शमशेर राणाको एकलौटी निर्णयको कारणले हो त त्यसो भए दुई राप्रपा एकता नहुनुको कारण? किनकि भोलिपल्ट एकता हुँदैछ, अघिल्लो दिन तपाईँलाई पनि थाहा छैन र एकता गर्ने पक्ष कमल थापा नेतृत्वको राप्रपा नेपाललाई पनि थाहा छैन एकता प्रक्रिया भाँडियो भनेर। एकाएक विज्ञप्ति आयो र केही वस्तुगत कुराहरूलाई मिलाउन आवश्यकता देखिएर एकता प्रक्रिया तत्कालको लागि स्थगित गरिएको छ भनेर पशुपति शमशेर राणाले विज्ञप्ति निकाल्नुभयो।
होइन, हामीले पुनः एकताको यो अभियान सुरु गरिसकेकोले अहिले म कसैलाई दोषारोपण गर्न चाहन्न। अब तर जुन मैले करिब करिब भइसकेको एकता जुन भाँडियो त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, यसले कसैको पनि हित गर्दैन। र आखिर नेपाली जनताले एउटा भरपर्दो प्रजातान्त्रिक राष्ट्रवादी वैकल्पिक शक्तिको आशा बोकेको छ र त्यसलाई राप्रपाले परिपूर्ति गर्न सक्छ। राप्रपा युनाइटेड, राप्रपा र राप्रपा नेपाल एकीकृत भइसकेपछि जुन त्यो फोर्स बन्छ त्यसले नेपाली जनताको त्यो चाहनालाई पुरा गर्न सक्छ र नेपाली जनताले यही आशाको नजरले हामीहरूलाई हेरेको अवस्था छ।
तपाईँ नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण स्थानमा अथवा नेपालको शासन व्यवस्थामा पटक पटक बागडोर सम्हालेका एकजना चर्चित व्यक्तिको तपाईँ छोराको नाताले अहिले म यता पनि कोट्याउन चाहन्छु, लोकेन्द्र बहादुर चन्दको तपाईँ जेठो सुपुत्र हुनुहुन्छ र सँगसँगै तपाईँ योभन्दा अगाडि केपी शर्मा ओली नेतृत्वको सरकारको मन्त्रीमण्डलको सदस्य पनि हुनुहुन्थ्यो र त्यो सँगसँगै तपाईँ अहिले राप्रपाको
त्यसो केन्द्रीय सदस्य
केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सक्रिय पनि हुनुहुन्छ र पश्चिमको राजनीतिमा, नेपालको सुदूरपश्चिमको राजनीतिमा तपाईँ पछिल्लो पटक निकै सक्रिय ढङ्गले अगाडि बढ्दै पनि हुनुहुन्छ। पक्कै पनि मैले आज तपाईँसँग अलि गहिरो ढङ्गले नेपालको तपाईँ नयाँ पुस्ताको राजनीतिक कर्मीको रूपमा पनि तपाईँलाई आज मैले स्वीकारेको छु। नेपालको राजनीतिमा जसरी लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा र सूर्यबहादुर थापाले एउटा छुट्टै फोर्स गठन गरेका थिए र यो निरन्तर यो फोर्सले काम गर्ने हिसाबमा भने त्यति सकारात्मक सन्देश दिन सकेन र तपाईँले पनि भन्नुभयो आम नागरिकमा त्यो आशा छ तर त्यो आशा पुरा हुन सकेको छैन। कारण किन होला?
यो सबभन्दा ठुलो कारण बेला बेलामा पार्टी फुट्ने, टुट्ने, एकजुट भएर अगाडि बढ्न नसक्ने र साथसाथै विभिन्न अब पार्टीको इन्ट्रेस्ट भन्दा आफ्नो समूह र आफ्नो इन्ट्रेस्टलाई अगाडि राख्ने प्रवृत्तिले नै आज पछि राप्रपा जुन स्थापना हुँदै दुईटा पार्टीको रूपमा आयो, त्यो बडा दुर्भाग्यपूर्ण थियो। त्यसले गर्दा जुन पार्टीलाई नोक्सान पुग्यो अहिलेसम्म त्यसको जुन क्षति पुर्यायो त्यसको भरपाई हुन नसकेको अवस्था र त्यसपछि पनि मिल्दै फेरि फुट्दै जुट्दै फुट्दै यो गर्दाखेरि हो।
यो राइट जुड्दै र फुट्दै अगाडि बढेका छन् यी पार्टीहरू।
यसले गर्दाखेरि यो पार्टीले राप्रपाले कहिले पनि एउटा सशक्त पार्टीको रूपमा पोटेन्सियालिटी हुँदाहुँदै, त्यो क्षमता हुँदाहुँदै, सम्भावना हुँदाहुँदै यही टुटफुटले गर्दाखेरि व्यक्तिगत महत्त्वाकांक्षाका कारणले र कहिले पनि यसले चाहिँ जुन यसको एउटा चाहिँ क्षमता हो, हैसियत हो, त्यो क्षमता प्रदर्शन पनि गर्न सकेन, हैसियत पनि प्राप्त गर्न सकेन।
तर यसो पनि भन्छन् त, कुनै पनि विचार अथवा आइडियोलोजी नभएको दल पद, पहुँच र पैसाको लागि यस्तै नै लथालिङ्ग ढङ्गले अगाडि बढ्छ भन्छन् विश्लेषकहरू र राजनीतिक विचारकहरू। तपाईँ सहमत हुनुहुन्छ यस विषयमा?
होइन, त्यो होला, तर हाम्रो हकमा, राप्रपाको हकमा यो विचारमा प्रष्ट छ। यसको चाहिँ राष्ट्रियता, प्रजातन्त्रप्रति कमिटेड छौँ हामी, डेमोक्रेसीप्रति, हामी राष्ट्रियताप्रति, त्यो सबभन्दा हाम्रो चाहिँ आधारभूमि बलियो जग नै त्यही हो। र अनि आर्थिक क्षेत्रमा यो उदारवाद जुन लिबरल इकोनोमीको कन्सेप्ट सबभन्दा पहिला 2047 सालमा यसलाई चाहिँ अङ्गीकार गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो। त्यसकारण हामी भिजन, दृष्टिकोण, सिद्धान्त, हाम्रो आइडियोलोजीमा हामी क्लियर छौँ। हामी एउटा चाहिँ यो देशको संस्कृति, परम्परा, मूल्य मान्यतामाथि गर्व गर्ने, त्यसलाई संरक्षण गर्ने पनि यो पार्टी हो। त्यसकारणले त्यसमा त्यो हामी एकदम प्रष्ट छौँ। त्यति हुँदाहुँदै पनि यो अगाडि बढ्न नसक्नुको जुन मैले भने नि, व्यक्तिगत महत्त्वाकांक्षाले गर्दाखेरि बेला बेलामा पार्टी टुट्यो, फुट्यो, त्यो सङ्गठन अगाडि बढ्ने, आफ्ना विचारहरूलाई प्रष्ट रूपले जनता समक्ष लग्नेतिर हामी त्यतातिर हामीहरूको ध्यान जान सकेन यही टुटफुटले गर्दा।
पक्कै पनि। तर यसो पनि भनिन्छ सत्ता,
र अनि सत्तालाई जहिले पनि जति भाग पाए पनि, जत्रो पाए पनि अहिले त हाम्रो पार्टीको एउटा सेन्ट्रल पोइन्ट यो विगत लामो समयदेखि
तपाईँ 2046 साल पछाडिको घटनाक्रमलाई केलाउँदै आउनुहोस्, हरेक सत्ताको बागडोरमा राप्रपाले कहिले प्रधानमन्त्री खान्छ, कहिले महत्त्वपूर्ण मन्त्री खान्छ र तर निरन्तर सरकारमा बस्दै आएको छ। र यसो पनि भनिन्छ कि यो मात्र मैले अहिले भने सत्ता र पहुँच र पैसाको लागि मात्रै गठन भएको भनेर भनिरहेका छन् विश्लेषकहरूले।
होइन,
त्यो भन्दाखेरि म सायद गलत हुन्छु कि ठिक हुन्छु?
त्यसो कदापि होइन। यो त एउटा विचार बोकेर आफ्नो विचार र सिद्धान्तलाई स्थापित गर्नलाई जन्मेको पार्टी हो। तर पछि सत्तालाई, आफ्नो स्वार्थलाई प्राथमिकता दिँदा पार्टीको नीति विचारलाई बिर्सिँदाखेरि त्यो अवस्था उत्पन्न हुन गयो, त्यो अवस्था सिर्जना भयो। अब अहिले गएर मैले अहिलेको कुरा होइन, केही समय, लामै समयदेखि अब यो चाहिँ अनफर्चुनेटली राप्रपाको फोकल पोइन्ट
त्यो त प्रश्न हुन्छ नि। तपाईँहरूको यो राप्रपा तपाईँ देख्नुहुन्छ 46 साल पछाडि हेर्दाखेरि कम्युनिस्ट र काङ्ग्रेसलाई जुधाएर सानो 20वटा सिट भएको संसदमा 20वटा सिट भएको राप्रपाले दुई तीनचोटि प्रधानमन्त्री नै पायो र अहिलेसम्म मुख्यमन्त्री पाइरहेछ भनेपछि यसलाई
होइन, त्यसमा होइन, त्यसमा म अलिकति त्यसमा के त भन्दा प्राइमरली नेपालको पोलिटिक्समा 46 साल यो पछि गएर 2-3 वर्षको समयलाई छोडिदिने हो भने त्यसपछि हरेक पार्टीको चाहिँ प्राथमिकता भनेको सत्ता नै भयो। र जति यो अहिले पछिल्लो समयमा आएर तपाईँ हेर्न सक्नुहुन्छ, हरेक पार्टीको र हरेक व्यक्तिको प्राथमिकता भने शक्ति, त्योसँग अब शक्तिसँग जुन आउने कुराहरू छ त्यसैमा शक्ति, सत्ता, अब त्योसँग पैसा, अनेक कुराहरू त्यसले नै प्रधानता पाएको अवस्था छ अहिले।
भनेको सत्ता नै सँगै आइहाल्छ र दलगत स्वार्थ त पैसा।
तर हामीले त्यो गर्नु नहुने मेरो भनाइ, हामी त्यतातिर, हामी पनि त्यसैमा यो राप्रपामा पनि भुलेको देखियो। त्यसले गर्दाखेरि पार्टीलाई ठुलो घाटा पर्यो। हाम्रोसँग अरू पार्टीको सङ्गठन छ, एउटा बलियो स्थितिमा पुगिसकेको, हामी त त्यो स्थान प्राप्त गर्नलाई एउटा बलियो सङ्गठनात्मक रूपले, संरचनागत रूपले बलियो हुनेतिर लाग्नुभन्दा यो सानो सानो भागमा हामी लागेर विगत लामो समयदेखि, मैले अहिलेको कुरा गर्नु र म भन्दै थिएँ, हाम्रो चाहिँ अहिले चाहिँ फोकल पोइन्ट के भइदियो भन्दाखेरि सत्ता जति पाए पनि हुन्छ।
पक्कै पनि
अनि केही मान्छेहरूले गएर
होइन, म दुई राप्रपाका जसले नेतृत्व गर्दै आइरहेछन् तिनीहरूको पृष्ठभूमि र उनीहरूको प्रवृत्ति हेरौँ अथवा दुई राप्रपा नेतृत्वकर्ताहरू कहिले पनि सत्ताभन्दा खासै बाहिर पुगेको अवस्था छैन। त्यो तपाईँले पनि स्वीकार्नुहुन्छ किनकि घटनाक्रमले त्योलाई पुष्टि गर्दै आएको छ। खैर, मैले भन्न खोजेको यो तपाईँहरूले नेतृत्व गरेको राप्रपा कुनै समय यसरी भनिन्थ्यो, सूर्यबहादुर थापा भारतका स्थायी पात्र हुन् र उनको लागि भारतले दरबारसँग मिलेर बनाइदिएको, बहुदल आएपछि बनाइदिएको एउटा दल हो र त्यसको लागि सूर्यबहादुर थापालाई नेतृत्व दिएको पनि भन्थे पहिला पहिला।
अब त्यो अब कसले के भन्छन् म त्यसमा कमेन्ट गर्न चाहन्न।
तपाईँले चाहिँ त्यसलाई कसरी बुझ्नु भएको छ?
होइन, मैले त यसरी हेरेको होइन,
तपाईँ एउटा मुख्य राजनीतिक दलको पृष्ठभूमिबाट तपाईँ त्यहीबाट हुर्किएको एउटा राजनीतिक कर्मी भएकोले मैले त्यही नाताले तपाईँलाई प्रश्न गरेको हुँ।
होइन, मैले चाहिँ त त्यो रूपमा त्यसरी हेरेको छैन यसलाई। अब मैले त अब सूर्यबहादुरजीले राप्रपालाई लामो समयसम्म नेतृत्व दिनुभयो र म पनि अब उहाँ पछिल्लो समयमा पार्टीको अध्यक्ष हुँदा केन्द्रीय सदस्य भइसकेको थिएँ। मैले अब त्यसरी त्यो हेरेको छैन। र अब यो नेपालमा एउटा के भयो भन्दाखेरि यो अहिलेको अवस्थामा, अहिले भन्नाले म 10-15 वर्ष यताको, 15-20 वर्ष यताको, मैले यो गरेदेखि यता मैले महसुस गरेको यो जेमा पनि अब यो एउटा पर्सेप्सन छ, त्यो एउटा चाहिँ कन्सेप्ट के भइदियो भन्दाखेरि विदेशी जे हुँदाखेरि पनि विदेशीको हात देख्ने, विदेशीको इन्भल्भमेन्ट देख्ने यो अवस्था छ।
तपाईँ सक्रिय राजनीति यात्रा प्रारम्भ गरे यताको हो।
र म के भन्न चाहन्छु भने यदि त्यो छ भने त्यसलाई चाहिँ हटाउने काम हामी नेपालीहरूको नै हो। विदेशी प्रभावलाई कम गर्ने र त्यसलाई निरस्त पार्ने काम हामी सबै नेपालीले मिलेर गर्नुपर्छ। र यो जो यदि यो पर्सेप्सन एउटा त्यो सोच मात्रै हो भने पनि यसलाई हटाउनु पर्छ। र यसलाई अब जनताले कोही त्यस्तो छ भने नेपालको राजनीतिमा नेपाली जनताको हित, नेपालको हितभन्दा विदेशीको हित, बाह्य हित हेर्ने, विदेशीको इसारामा चलेर निर्णय गर्ने, विदेशीको हितलाई महत्त्व दिने कोही पार्टी त्यो छ भने, कोही त्यसमा व्यक्ति छन् भने त्यसलाई चिनेर नेपाली जनताले पनिस गर्नुपर्छ।
राष्ट्रियता र राष्ट्रिय स्वाभिमानतालाई र राष्ट्रिय नीतिलाई आत्मसात गर्नु पर्यो।
यो मेरो चाहिँ गर्ने। र
आम नागरिकको दायित्व पनि त्यही नै हो। खैर म यो प्रसङ्गमा फेरि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो विषय सन्दर्भ रहेको छ दुई राप्रपा एकता र भाँडिएको अवस्था। अब एकता सम्भव छ कि छैन र सरकारको प्राथमिकतामा रहँदाखेरि यी दुई राप्रपा एकता हुन नसकेको जुन चर्चा र प्रसङ्ग भइरहेको छ र त्यो सँगसँगै हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल गर्छौँ र त्यो सँगसँगै राष्ट्रियताका मुद्दामा पनि हामी प्रसङ्ग जोड्नेछौँ। अहिले भने पालो भएको छ माउन्टेन फोकसमा छोटो विश्रामको। यहाँलाई पुनः स्वागत छ। यहाँ माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी दुई राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई नेतृत्व गर्नुभएको छ पशुपति शमशेर राणा र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको नेतृत्व गर्नुभएको छ कमल थापाले, यी दुई चर्चित पात्रहरूले नेतृत्व गरेको राप्रपा र त्यसलाई साथ दिने वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द पनि हुनुहुन्छ, त्यसै गरी प्रकाश चन्द्र लोहनी पनि हुनुहुन्छ। यी समूहले नेतृत्व गरेको राप्रपा एकता किन हुन सकेन? किनकि यिनीहरूको झन्डै झन्डै पृष्ठभूमि एउटै हो र चरित्र र प्रवृत्ति पनि एउटै हो, तर एकता किन हुन सकेको छैन र स्वार्थ कहाँ मिल्न सकेन? यिनी विषयवस्तु आज हामीले बनाएका छौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ राप्रपाका नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ जयन्त चन्द र राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। तपाईँहरू जुट्ने फुट्ने क्रम त जारी छ, यो लामो यात्रा हो तपाईँहरूको, कुनै नौलो कुरा पनि होइन र स्वार्थ मैले भनिसकेँ पद अथवा सरकारमा जाने नजाने यी विषयवस्तुले तपाईँहरूको जुट र फुटलाई अर्थ राख्छ र जब सरकारमा जाने जाने कुरा आयो तपाईँहरूकोमा समस्या आउँछ र सरकारबाट बाहिरिएपछि फेरि एकताको प्रसङ्ग आउँछ। पार्टी एकीकरणबाट रोकिनुको कारण चाहिँ कमल थापा दोषी हो कि या तपाईँहरूको अध्यक्ष दोषी वा अथवा तपाईँकै बुबा वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दको दोष हो?
यसमा मैले पहिला पनि भनिसकेँ, यहाँलाई मैले अवगत गराइसकेँ। अहिले हामी जुन जुन बिन्दुबाट हाम्रो एकता अभियान टुटेको छ त्यसलाई फेरि जोड्ने हामी गम्भीर प्रयासमा लागेका छौँ।
मैले दोषी मैले त अहिले एकताको प्रयास फेरि पनि प्रारम्भ भएको छ, तपाईँहरू हस्ताक्षर अभियान हुनुहुन्छ।
त्यसकारणले
लोकेन्द्र बहादुर चन्दसम्म कुनै पनि हालतमा राप्रपा दुई राप्रपा एकता हुनैपर्छ, किनकि हाम्रो प्रवृत्ति संस्कार हामीले बोकेको झन्डै झन्डै आइडियोलोजी पनि उस्तै हो भन्दै हुनुहुन्छ। भनेपछि यसमा पशुपति शमशेर राणा त्यति उदासीन बन्नुको कारण चाहिँ के रहेछ?
होइन, त्यो मलाई थाहा भएन।
तपाईँ के देख्नुहुन्छ?
अहिले म कुनै व्यक्ति या अध्यक्षहरू या नेताहरूमाथि अहिलेको यो एकता प्रसङ्गलाई लिएर हामी त्यो एकता गराउनेमा जुटेकोले, त्यो अभियानमा लागेकोले अरू म अहिले कसैलाई त्यो आक्षेप आरोप लगाउन चाहन्न, कसैलाई दोष दिन चाहन्न। अब यो को दोषी भन्ने कुरा अब यदि पार्टी एकता हुन सकेन, दुर्भाग्यपूर्ण अवस्था आएर पार्टी एकता फेरि पनि हुन सकेन भने त्यसको मूल्याङ्कन त कार्यकर्ताले गर्ने नै छन् र आउने समयले को दोषी थियो भन्ने कुरा देखाउने नै छ। र मैले फेरि म भन्न चाहन्छु, हामी यो पार्टीलाई पुनः एकता गराउने उसमा कार्यमा लागिरहेछौँ। त्यसमा हामीले अगाडि बढिसकेको अवस्था छ।
तर यो एकता प्रक्रियामा जस्तो अन्तरिम विधानका अन्तर्वस्तु मिलिसकेको र राप्रपा नेपालका अध्यक्षलाई पार्टी अध्यक्ष र राणालाई राष्ट्रिय अध्यक्ष बनाउने भनेर सहमति भइसकेको अवस्था पनि थियो। तर त्यो हुँदाहुँदै पनि दुईटै राप्रपा बीचमा चाहिँ केही नेताहरू यो एकीकरण प्रक्रियातर्फ सन्तुष्ट नभएको र त्यसकारण त्यो पक्षले पनि अहिले एकीकरणमा बाधक बनिरहेको भनेर पनि भनिँदैछ।
होइन, अब यो त हो होइन, यहाँ त अवस्था कस्तो भने केन्द्रीय समितिले नै जुन हाम्रो यो वार्ता समिति थियो,
त्यो पनि अवस्था हो। मैले भन्न खोजेँ दुईटै राप्रपा भित्र पनि त्यहाँभित्रका नेताहरू पनि एकीकरणको पक्षमा छैनन् पनि भनिन्छ के।
होइन, अब 90% भन्दा नेता कार्यकर्ता एकताको पक्षमा छन्। मैले अघि नै भनिहालेँ, राप्रपाको कार्यकर्ताहरू मात्रै होइनन्, अहिले नेपाली आम नागरिक समेत यो राप्रपा दुइटै मिलिदिएर, राप्रपा र राप्रपा नेपाल मिलेर एउटा भरपर्दो राष्ट्रवादी र एउटा लोकतान्त्रिक डेमोक्रेटिक एउटा फोर्सको रूपमा स्थापित हुन्, वैकल्पिक एउटा चाहिँ शक्तिको रूपमा स्थापित हुन् सकुन् भन्ने यो तमाम नागरिकको पनि चाहना छ। अहिले राप्रपाका नेता कार्यकर्ताको त हुने नै भयो त्यसमा, र अब त्यसमा केही होलान् व्यक्तिगत स्वार्थवश दुवै पार्टीमा होलान्, त्यो सबैतिर हुन्छन् त्यस्ता कि
होइन, पशुपति शमशेर राणालाई यो पछिल्लो समय पार्टी एकीकरण हुन नदिन उहाँले भन्नुभएको थियो, मलाई चौतर्फी दबाब सिर्जना भयो र त्यसकारण म सकस र समस्यामा परेँ भन्नुभएको थियो। त्यो दबाब चाहिँ के परेछ तपाईँले सोध्नु भएन उहाँलाई?
अहिले होइन, अहिले त्यो कुरा हुन पाएको छैन।
तपाईँले पनि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा पशुपतिले हामीलाई मुसा बनाएर छोड्दैछन् भनेर तपाईँले।
मैले पर्सनली होइन, त्यो प्रसङ्गवश भनिएको, त्यो सरकारबाट फिर्ता आउने कुरामा यो पार्टी एकतासँग या भाँडिएको यो जुन पार्टी एकता टुट्यो त्यो प्रसङ्गमा होइन कि हामी अन्तिम अवस्थामा सरकारबाट आयौँ। मलाई सोध्ने पत्रकार मित्रले सोध्नु भएको थियो कि तपाईँ त अन्तिम क्षणमा यसरी आखिरी त्यो दिन प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू राजीनामा दिन जाँदै हुनुहुँदो रहेछ त्यो दिन आफै राष्ट्रपतिज्यू कहाँ। त त्यही बेला हामी प्रधानमन्त्री क्वार्टरमा पुगेर उहाँलाई हामीले राजीनामा दिँदा मलाई त्यो त्यति मनमा अलि त्यति मैले कम्फोर्टेबल फिल गरेको थिएन।
तपाईँलाई छोटो समयमा मन्त्री बन्नु पर्दा अथवा काम नगरिकन फर्किनु पर्दाखेरि त्यो समयमा तपाईँलाई खल्लो महसुस भयो?
उहाँले होइन, छैन, त्यस्तो 3 महिना करिब म मन्त्री हुने मैले सौभाग्य पाएँ। मलाई मन्त्रीमा सिफारिस हाम्रो अध्यक्ष पशुपति शमशेर राणाज्यूले नै गर्नुभएको हो। त्यो बेला पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो र म 3 महिना करिब बस्दाखेरि र त्यहाँबाट निस्किँदा म सन्तुष्ट नै छु। 3 महिनामा पनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनहरूमा मैले भाग लिने मौका पाएँ। त्यसमा मैले आफ्नो कन्ट्रिब्युसन, योगदान राष्ट्रको तर्फबाट पुर्याएको त्यो मलाई महसुस भयो। र म त्यस्तो छैन, अब मलाई त्यो समय भन्ने 3 वर्ष 3 महिना भन्नेमा म त्यो त्यति महत्त्व दिन्न। त्यसकारण 3 महिना बसेँ। त्यहाँ बस्दाखेरि पनि त्यहाँको मलाई ब्युरोक्रेसीले को मैले राम्रो सहयोग पाएँ। एज अ टिम अवसर जे जति त्यो गर्न सकिन्थ्यो समयको मैले सदुपयोग गरेँ।
काम गर्ने राम्रो अवसर र त्यो समय अनुसार समयलाई जति सक्दो तपाईँले सदुपयोग गर्नुभयो। खैर, अहिले मैले एउटा प्रश्न तपाईँमाथि राख्दै थिएँ, जस्तो कि कमल थापाले अन्तिम चरणमा पार्टी एकीकरण हुन नसकेपछि उहाँले पशुपति शमशेर राणालाई यो पनि भन्नुभएको छ, तपाईँ सरकार रोज्नुहुन्छ कि पार्टी रोज्नुहुन्छ भनेपछि उहाँले म चौतर्फी दबावमा छु, म यतिखेर सरकार नै रोज्छु भनेर उहाँले प्रतिक्रिया दिनुभयो। तपाईँको अहिलेका अध्यक्ष पशुपति शमशेर राणाले भनेर बाहिर खबरहरू आएका थिए। उहाँलाई त्यो दबाब चाहिँ के परेछ भन्न खोजेको मैले, तपाईँहरूले के सोध्नुभयो?
होइन, अब त्यो सोध्ने अवसर पाएको छैन मैले। र अब अहिले हाम्रो त्यो बेला कसले के भन्यो भन्नुभन्दा पनि अब पार्टीलाई एकजुट कसरी पार्ने त्यसैमा हाम्रो ध्यान केन्द्रित छ। र त्यही कुरालाई ल्याएर हाम्रो अध्यक्षज्यू पशुपति शमशेर राणाज्यूलाई पनि हाम्रो साथीहरू एउटा टिम त्यता पनि भेट्ने काम भयो। अब राप्रपा नेपालका अध्यक्षज्यूलाई पनि सायद भोलि पर्सिभित्रमा हाम्रै साथीहरू गएर भेट्ने एउटा कार्यक्रम छ। यसरी यो जुन एकता अहिले टाढा गएको अवस्था छ यसलाई हामी बिस्तारै नजिक ल्याएर यो प्रयास हामी चाहिँ विश्वस्त पनि छौँ, त्यो एकता हुन्छ, एकताको विकल्प छैन अहिले।
नजिक ल्याउने प्रयासमा तपाईँहरू हुनुहुन्छ, सम्भावना छ अझै पनि?
म त देख्छु पुरा पुरा सम्भावना।
यदि यो सम्भावना रहेन भने तपाईँहरू पशुपति शमशेर राणाले जे गर्छन् त्यसैलाई आत्मसात गरेर अगाडि बढ्नुहुन्छ अथवा चुपचाप लाएर तपाईँहरू सहनुहुन्छ कि अथवा तपाईँहरू अर्को चरणमा पनि अहिले छलफल प्रारम्भ भएको छ, लोकेन्द्र बहादुर चन्द मात्रैको समूह पनि राप्रपा नेपालसँग एकताको लागि सक्रियता देखाउँदैछ र त्यसको लागि छलफल गरिरहेको छ भन्ने खबर पनि बाहिर आएका छन्।
होइन, यसो यो पार्टी होइन, यो होइन होइन अहिले हाम्रो यो दुईटा पार्टीलाई मिलाउने बाहेक अरू हाम्रो कुनै अप्सन हामीले
यो समूहगत हो कि सिङ्गो पार्टी एकताको प्रयास हो यो अहिले तपाईँहरूको यो हस्ताक्षर अभियान चाहिँ?
यो सिङ्गो राप्रपा होइन, राप्रपा र राप्रपा नेपाल यो दुईटा पार्टीलाई एकजुट गर्ने अभियान हो यो। र यहाँले भन्नुभयो अब अध्यक्षले यत्तिकै जानु, उहाँ अध्यक्ष पनि त कार्यकर्ताहरूप्रति एकाउन्टेबल जवाबदेहिता छ उहाँको। त्यस कारणले कार्यकर्ता तमाम कार्यकर्ताहरूको भावना, इच्छा, आकाङ्क्षालाई नागेर अध्यक्ष पनि जान सक्नुहुन्न। र अहिलेको यो जुन चाहना छ त्यसलाई यसै इग्नोर गरेर या व्यवस्था गरेर अगाडि जान सक्नु कसैलाई पनि सम्भावना छैन। समयको माग पनि हो यो दुईटा राप्रपा एक हुनुपर्छ भन्ने। त्यसकारण हामी आशावादी छौँ र प्रयासरत छौँ हामी गम्भीर रूपले।
तपाईँलाई यस्तो पीडा पनि हुँदैन जुन एउटा चक्रिय प्रणालीमा राप्रपाको अध्यक्ष बन्ने एउटा व्यवस्था गरिएको थियो, त्यसमा लामो समय तपाईँको बुबा लोकेन्द्र बहादुर चन्दलाई त्यो स्थान दिन पशुपति शमशेर राणा इच्छुक देखेनन् र त्यहाँ लामो समय त्यो विवाद देखियो। त्यो तिक्तताको निरन्तरता हो कि यो पनि, अथवा यसमा चाहिँ अहिले लोकेन्द्र बहादुर चन्द जसरी सक्रिय देखिएका छन् अथवा कमल थापा जसरी पार्टी एकीकरणमा सक्रिय देखिएका छन्, यी दुईजना मिलेर फेरि म मूल राजनीतिबाट बाहिर पुग्छु कि भन्ने आशंका पनि हो कि पशुपति शमशेर राणाको?
होइन, पछि होइन, त्यो पटक्कै होइन, किन राष्ट्रिय अध्यक्षको प्रस्ताव हाम्रो अध्यक्षलाई नै छ, त्यो होइन। अब जुन यहाँ पीडाको कुरा त्यो होइन, त्यो अध्यक्षको चाहना राखेर त्यो गरे, त्यो एउटा होइन।
एकताका यो समस्या पनि जटिलतामा परिणत भएको थियो नि।
जुन म अलिकति यसमा म अलिकति एक्सप्लेन गर्न चाहन्छु। जुन बेला हाम्रो यो महाधिवेशन भयो 2070 सालमा, त्यो बेला राप्रपा र जनशक्ति पार्टी मिलेको अवस्था थियो, त्यसलाई एकता महाधिवेशन भनियो। र अब कलेक्टिभ लिडरसिपमा जाँदाखेरि अलिक पार्टीले राम्रो गर्छ कि विगतमा हामी यो कलेक्टिभ लिडरसिपमा जाँदाखेरि 50-51 सालतिर पार्टीले राम्रो गरेको एउटा त्यो रेकर्ड थियो। त्यस कारणले अहिले पनि दुईटा पार्टी मिल्दाखेरि चक्रिय प्रणालीमा जाँदा या यसरी चाहिँ रोटेसनमा जाँदाखेरि अध्यक्ष एकजना हुने, तर अरू पनि को पनि त्यहाँ सल्लाह सुझावलाई लिने र निर्णय गर्दाखेरि एउटा कलेक्टिभ मोडलमा जाँदाखेरि राम्रो हुन्छ भन्ने एउटा कार्यकर्ताहरूको पनि त्यो सोच भयो।
तर यो सँगसँगै जसरी जयन्त चन्दज्यू तपाईँले यसलाई आज अलि कूटनीतिक जवाफ दिइरहनु भएको छ, अलिक सकारात्मक पाटोबाट तपाईँ यसको विश्लेषण गर्दै हुनुहुन्छ।
महाधिवेशन
खैर, तपाईँहरूको अभियान सफलता उन्मुख होस् र त्यो निष्कर्षमा पुगोस्, तपाईँलाई अग्रिम शुभकामना छ। तपाईँ निरन्तर लागिरहनु भएको छ दुई एकता, दुई पार्टी एकता हुनैपर्छ भनेर। तर यो बिचमा फेरि जसरी पशुपति शमशेर आशंकित देखिएका छन् दुई पार्टी एकीकरण गर्ने र अहिले एकीकरणकोमा मैले अहिले पनि भने सक्रियता लोकेन्द्र बहादुर चन्द र पशुपति शमशेर राणाको देखियो र एकीकरणपछि सरकारको नेतृत्व गर्दाखेरि चाहिँ लोकेन्द्र बहादुर चन्द र कमल थापा मिलेर आफू निकटका मान्छे पठाएर मलाई बाइपास त गर्न खोजिएको होइन भन्ने आशंका व्यक्त गरेको देखिन्छ पशुपति शमशेर राणासँग।
होइन,
जस्तो कि यसको लागि प्रकाश यो जुन पछिल्लो समयमा चाहिँ दीपक बोहरा र विक्रम पाण्डे पार्टी एकताको पक्षमा पक्कै पनि हुनुहुन्न थियो, त्यो तपाईँलाई पनि थाहा छ।
होइन, उहाँहरू पनि एकताको पक्षमा, त्यो विपक्षमा होइन, उहाँ पनि पक्षमै हो।
तर उहाँहरूको सक्रियता र उहाँहरूको घटनाक्रमले त्यसलाई पुष्टि गर्न गाह्रो छ।
र म होइन, के भन्, एक त मन्त्रीमण्डलमा त्यसरी पछि गए राम्रो भन्ने एक त्यो सोच थियो, तर दुईजनालाई पठाइयो, त्यसले मात्रै मैले अघि पनि भने एकता जुन प्रक्रिया भङ्ग भएको होइन मेरो बुझाइमा।
तर ती दुईजनालाई दीपक बोहरा र विक्रम पाण्डेलाई मन्त्री बनाइरहँदाखेरि तपाईँहरूलाई चाहिँ नसोधिएको भन्ने पनि सुन्न आएको थियो, त्यहाँ छलफल र परामर्श भएन पनि भनिएको छ।
र होइन, त्यति कारणले मात्रै होइन, त्यो मन्त्री हुने त हुन्छन् होइन, एउटा कुरा होइन, एउटा म यसमा यो मन्त्री हुने जाने राप्रपामा अहिलेसम्म 47-48 साल पछिको राजनीतिमा धेरै मान्छे मन्त्री भए गए, यो भोलि पनि धेरै होलान् जालान्, यो ठुलो कुरा होइन।
खैर यो त हो नि, यो त साँचो हो नि। तर त्यही कारणले दुई राप्रपामा सधैँभरि भुइँचालो आउने गर्छ।
होइन होइन होइन, त्यो त्यो अरू त्यो
त्यही कारणले ए मन्त्री छान्ने र पदीय बाँडफाँडमै राप्रपा दुई राप्रपामा यस्तो भुइँचालो बारम्बार त्यो घटनाक्रमले देखाउँछ।
अगाडि त्यो देखियो होइन, अलिकति पद लोलुपताले गर्दा हाम्रो पार्टीमा त्यो देखियो, तर त्यसका पछाडि अरू धेरै कारणहरू पनि छन्। अब म अहिलेको परिस्थितिमा प्रसङ्गमा हामी केन्द्रित हुँदा त्यो कारणले मात्रै होइन, र जुन यहाँले त्यो आशंका व्यक्त गर्नुभयो नि, त्यसमा म के भन्न चाहन्छु भने हाम्रो जुन ड्राफ्ट हो, अहिले अन्तरिम विधानको ड्राफ्ट मात्रै हो, त यसलाई फाइनल रूप दिने त हामीहरूको जुन संयुक्त बैठक, एकीकृत बैठक बसेर राप्रपा नेपाल र यदि 25 गते पार्टी एकताको घोषणा भइदिएको भए त्यसको 15 दिनभित्रमा पार्टी संयुक्त पार्टीको हाम्रो यो एउटा एकीकृत पार्टीको केन्द्रीय समितिको संयुक्त बैठक बस्थ्यो।
हैन, त्यो त हैन, एक चरण त तपाईँले एक चरण त गुमाइसक्नु भयो, त्यो अवसर त दुई राप्रपाले गुमाइसके, तर पनि अझै पनि सम्भावना।
त्यसले म यो कम्प्लिट गरौँ, किन कुरा उठाए भएर त्यसमा चाहिँ यो विधानलाई जुन ड्राफ्ट छ त्यसलाई पारित गर्ने, त्यसलाई अनुमोदन गर्ने, छलफल संशोधन सहित भन्ने त्यो हो। अब त्यसमा के छ त मन्त्रीमण्डलमा कसरी पठाउने भन्नेमा त्यसमा त्यो ड्राफ्ट प्रष्ट छ कि मन्त्रीमण्डलमा चाहिँ निर्देशन समितिको व्यवस्था गरिएको छ र त्यो निर्देशन समितिको सिफारिसमा पार्टीले मन्त्रीमण्डलमा पठाउने र निर्देशन समितिको अध्यक्ष चाहिँ राष्ट्रिय अध्यक्ष हुने भन्ने प्रष्ट व्यवस्था छ त्यसमा। त्यसकारणले यहाँले भनेको जस्तो त्यो मन्त्रीमा अरू जाने भन्ने अरू त्यस्तो होइन।
नेपालको राजनीतिमा जयन्त चन्ज्यू नेपालको राजनीतिको मुख्य पृष्ठ र परिधिभित्रै वरिपरि बसेर लामो समय राजनीति गरेका पशुपति शमशेर राणाले एक दिन अगाडि त्यस्तो अपरिपक्व निर्णय त पक्कै पनि केही कारणले गरेन होलान्, किनकि उनलाई पनि थाहा छ निष्कर्ष यसको के आउँछ, त्यसको परिणाम के आउँछ भनेर उनलाई पनि थाहा छ। उनले यसरी अलिक जुन निर्णय गरे पार्टी एकताको विपक्षमा त्यो अलिक अपरिपक्व निर्णय उनले त्यसै नसोचिकन पक्कै पनि गरेन होला नै।
होइन, म यो एउटा कुरा के भन्दाखेरि अब यो निर्णयले गर्दाखेरि तमाम राप्रपाका कार्यकर्ता र शुभेच्छुकहरू दुखी छन्, यो कुरा पक्कै हो र हामीलाई आशा छ यो निर्णय उहाँले अब सच्याउनुहुन्छ र जुन हाम्रो पार्टी दुई पार्टीलाई
सच्याउने विषयमा कुनै परामर्श भइरहेछ त
होइन अब हुन सक्छ, हामी प्रयासमा छौँ, प्रयासरत छौँ।
उहाँको पछिल्लो प्रतिक्रिया तपाईँहरूले केही पाउनु भएको छ?
उहाँलाई पनि भेटिसकेको अवस्था छ, उहाँले पनि पार्टी एकीकरणको विपक्षमा म छैन भन्ने कुरा उहाँबाट पनि आइसकेको छ।
भेटघाट भइरहेछ?
त्यसकारणले अब यो चाहिँ यो जुन भयो, यो स्थिति उत्पन्न भएको छ एउटा दुर्भाग्यपूर्ण, यो स्थितिको चाहिँ समाधान निस्किन्छ र हाम्रो एकता हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब यो दुई राप्रपाको प्रकृति हेर्दाखेरि, संरचना हेर्दाखेरि अलि फरक छ। संहिताको विषय, राजतन्त्रको विषय, धर्मको विषय र गणतन्त्रको विषय र अरू थुप्रै छन्। यी मुख्य विषय दुई राप्रपा बीचमा मुद्दाको हिसाबले फरक छ। विचार नमिल्दा नमिल्दै पनि तपाईँहरू किन जबरजस्त एकताको प्रयासमा हुनुहुन्छ?
होइन, हाम्रो हकमा के भन्दाखेरि अब विचारहरू यो जुन नमिलेको कुराहरू छ यसलाई हामीले बडा डेमोक्रेटिक उसमा महाधिवेशनमा लगेर यसको टुङ्गो लगाउने यो अहिलेको वास्तविकता हो, मैले माने।
यो त हो नि।
तर यो जो हाम्रा फरक विचारहरू छन्, हाम्रा दृष्टिकोणहरू छन्, त्यसलाई
तपाईँहरू संवैधानिक राजतन्त्रमा तपाईँहरूको फरक छ, त्यसको सँगसँगै तपाईँको संहिताको बारेमा राप्रपा नेपाल र राप्रपाको फरकता छ र तपाईँहरूको अलिअलि मत मिल्ने भनेको चाहिँ धर्म, हिन्दू धर्म, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँहरूको चाहिँ मौखिक समर्थन छ, उहाँहरूको चाहिँ लिखित समर्थन छ।
होइन हो धर्म होइन, हाम्रो पनि हामीले पनि त्यो संविधान सभामा फरक मत राखेको छ रेकर्डमा।
राख्नु भएको छ तपाईँले।
र यो मस्यौदा समितिमा त म मस्यौदा समितिमा थिएँ, पार्टीको तर्फबाट धर्मको बारेमा यो के अरे सेकुलरिजमको बारेमा हामीले फरक मत राखेकै हो। र बाँकी नमिलेका जुन हाम्रा मुद्दाहरू छन् या हाम्रा विचारहरू छन् त्यसलाई यो के अरे महाधिवेशनबाट टुङ्गो लगाउने बारेमा हाम्रो पहिल्यै सहमति भइसकेको छ, त्यसमा कुनै विवाद छैन। अब त्यो महाधिवेशनमा लग्ने हाम्रो दुईटै पार्टीको
होइन, जसरी अहिले तपाईँहरू जुन धरातलमा एकता गर्दै हुनुहुन्थ्यो त्यही एकताले त पूर्णता पाउन सकेन भनेदेखि ठुल्ठुला तपाईँहरूका समस्याहरू जुन छन् विचारका हिसाबले, सिद्धान्तका हिसाबले, त्यसमा त आकाश पतालको फरक छ। यो भोलि मिलिहाल्यो भने पनि, केही स्वार्थगत रूपमा मिलिहाल्यो भने पनि फेरि यो कमजोर धरातलमा बनेको एकता फेरि पनि भत्किने सम्भावना त उत्तिकै देखिन्छ।
होइन, महाधिवेशनले निर्णय गरिसकेपछि त्यो निर्णयलाई सबैले मान्नुपर्छ र त्यो पार्टीको आधिकारिक लाइन हुन्छ।
यसभन्दा अगाडि तपाईँहरूको अधिवेशनले चक्रीय प्रणालीमा जाउँ भनेको कुरा त कति समस्या भयो कार्यान्वयनमा।
त्यो
तपाईँ त विचारमै फरकता छ, अझ कमल थापा र पशुपति, त्यसपछि लोकेन्द्र बहादुर चन्द अथवा डाक्टर प्रकाश चन्द्र लोहनीको बिचमा त उहाँहरूको फरक फरक धारणा फरक फरकचोटि आउँछ।
होइन होइन, पार्टीको नीति सिद्धान्त विचार र अब यो चक्रीय प्रणाली भनेको एक तत्कालीन गरिएको त्यो एउटा एरेन्जमेन्ट थियो होइन, यसमा धेरै फरक छ।
खैर त्यो पाटोलाई छोडौँ। आज अहिलेको विषय भनेको यो विचार हो दुई राप्रपाको।
तर म के भने नि त यो जो विचारको कुरा गर्नुभयो नि, यसलाई कसरी म्यानेज गर्ने त्यो हामीले त्यो त्यसको टुङ्गो लगाइसकेको अवस्था मैले भने नि महाधिवेशन गरे
संवैधानिक राजतन्त्रको विषयमा तपाईँले के बोल्दै हुनुहुन्छ?
होइन। हाम्रो त के बोलेको यहाँलाई त अब त्यो प्रष्टै छ, यहाँले नै भन्नुभयो हामीले गणतन्त्रलाई स्वीकारेको कुरा, सङ्घीयतालाई स्वीकार
सङ्घीयतालाई स्वीकारेको, राष्ट्रपति प्रणालीलाई स्वीकारेको होइन, तर उहाँ त कमल थापाहरू अझै पनि उहाँहरूको विधानले त संवैधानिक राजतन्त्रलाई आत्मसात गरिरहेको अवस्था छ,
होइन, त्यो हो, त्यो होइन संविधान होइन यस्तो यसमा कसरी होइन होइन कसरी बुझ्नु पर्यो भने यसलाई उहाँहरूले पनि संविधान त स्वीकारेको हो नि त, स्वीकारेको छ नि त उहाँहरूले पनि संविधान स्वीकारेर सरकारमा पनि जानुभयो उहाँहरू। त यो सबै यो होइन चाहिँ अब होइन उहाँले होइन एउटा होइन यसो हेर्नुहोस्, अहिले हामीले अँगालेको भने यो एउटा डेमोक्रेटिक सिस्टम हो, यो यसमा रिजर्भेसन्स फरक मत राख्नु पाइन्छ।
तर उहाँहरूको विधानले चाहिँ स्वीकारेको अवस्था छैन, नीतिले स्वीकारेको अवस्था छैन। सरकारमा बस्दा बस्दै पनि कमल थापाले गरेका भाषणहरू पनि तपाईँले सुन्नु भएको छ नि।
यो जस्तो यो स्वीकारेँ मैले, तर मेरो विचार चाहिँ यो है भन्न त पाइन्छ नि डेमोक्रेसीमा।
मैले भन्न खोज्दा तपाईँहरूको सिद्धान्त कमल थापाले आत्मसात गर्न खोजेको हो कि अथवा कमल थापाले स्वीकारेको र उत्पादन गरेको सिद्धान्त तपाईँहरूले आत्मसात गर्न खोजेको हो?
त्यो पनि नदिने हो भने त यो त होइन हामी होइन अहिले हामी आफ्नो विचारमा छौँ र एउटा एमिकेबल सेटलमेन्ट अथवा एउटा हाम्रो बिचमा एउटा के ऊ भएको थियो सेटलमेन्ट भइसकेको छ भने जो हाम्रो फरक विचारहरू जे जेमा पनि छन्, यति मात्रै होइन अरू कुरामा पनि छन् होला, त्यसलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने, महाधिवेशनभन्दा अरू त टुङ्ग्याउने अर्को ठुलो निकाय, अरू सर्वोच्च निकाय त हुन सक्दैन थियो। त्यस कारणले त्यहाँ लगेर टुङ्ग्याउने, महाधिवेशनले निर्णय दिने र महाधिवेशनको निर्णयलाई सबैले स्वीकार्ने। हालाकि त्यसमा पनि कसैले आफ्नो रिजर्भेसन्स राख्नु पाउँछ डेमोक्रेटिक पार्टीमा। अहिले नै तपाईँ हेर्नुहोस्, किन अरू पार्टीको पनि यो संविधानलाई धेरै अरूको पार्टीको खोज्दै जाने हो भने कन्डिसनल सपोर्ट त अरूको पनि त छ नि त। सबैले यसलाई पूर्ण रूपमा स्वीकारेको अवस्था त छैन नि, अरू पार्टीको पनि हेर्नुहुन्छ भने भनेकै छ नि हाम्रो कन्डिसनल हो यो बाध्यताले गरे भन्ने त अरूको पनि त विचारहरू आइरहेछ नि त, अरू पार्टीकोहरूको पनि त। त्यस कारणले यो मेरो बुझाइमा यो डेमोक्रेटिक सिस्टम हो।
अधिवेशन महाधिवेशनले जे गर्छ त्यही नै तपाईँहरू आत्मसात गरेर अगाडि बढ्नुहुन्छ।
यसमा आफ्नो विचार त्यो बहुमतको त्यो चाहिँ त हामीले मान्नुपर्छ या छोड्नुपर्छ होइन, तर आफ्नो विचार राख्नु, आफ्नो रिजर्भेसन्स राख्नु पाउँछ, त्यो हो मेरो।
तपाईँको अभियानले सार्थकता पाओस् र जुन तपाईँ अहिले सक्रियताका साथ दुई राप्रपा एकता हुनुपर्छ भनेर दबावमूलक कार्यक्रम र हस्ताक्षर अभियान पनि हुनुहुन्छ, त्यो पनि तपाईँको प्रयास सफल होस् र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँ एउटा जुन पृष्ठभूमिबाट राजनीति गर्दै आउनुभएको छ र युवा पुस्ताको तपाईँ एउटा पात्र पनि हो। नेपाली युवाहरूको जुन किसिमको पीडा छ त्यसलाई पनि तपाईँले अवसर पाउँदाखेरि सम्बोधन गर्ने प्रयास गर्नुहोला र तपाईँसँग युवाहरूको आशा छ, विचार आफ्नो ठाउँमा भए पनि महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ दुई राप्रपा एकताको प्रसङ्ग र एकता किन हुन सकेन अन्तिम समयमा र फेरि एकताको प्रयास पनि भइरहेको छ र त्यसको उपलब्धि कति हुँदैछ र अन्तिम समयमा एकता नहुनु कारण के सरकारमा जाने विषय मात्रै हो कि अथवा विचार नमिल्दा नमिल्दै पनि किन दुई पार्टीबीच एकता हुँदैछ भन्ने प्रसङ्ग र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा र अन्य विषयमा पनि आज हामीले छलफल गऱ्यौँ र आजको हाम्रो अतिथि हुनुहुन्थ्यो राप्रपाका नेता जयन्त चन्द। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।